यहाँहरूलाई मैले देखाइरहेको छु, हाम्रा थुप्रै परागसेची कीराहरु पोलिनेटर भन्छौँ। त्यो पोलिनेटरमा हनी बीज त भयो नै, त्यसबाहेक अरू थुप्रै सोलिटरी बीजहरू पनि हाम्रो नेचरमा हुने गर्छन्। त्यस्ता सोलिटरी बीजहरूलाई वासस्थानको लागि यसरी यो गोदावरीमा भएको यो जुन इसी मोडले चाहिँ एउटा यो इन्सेक्ट होटेल भनेर डेभलप गरेको लागि असाध्यै राम्रो देखिन्छ। यस्तो ठाउँ ठाउँमा हामीले राख्न सक्ने हो भने यस्ता खालका बीजहरू अथवा पोलिनेटरहरूको कन्जर्भेसन गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ प्रस्तुत गरिएको छ। मैले यहाँहरूलाई देखाइरहेको छु र तमाम धेरै विद्यार्थीहरू जो सिक्न चाहनुहुन्छ उहाँहरू यो ठाउँमा आएर यस्तो खालको ठाउँहरूमा आएर हेर्न सक्नुहुन्छ।
विश्वमा करिब करिब 60% भन्दा बढी बालीहरू चाहिँ के छन् त भन्दा परसेचित बाली हुन्। परसेचित बाली भन्ने बित्तिकै त्यहाँ के हुन्छ त भन्दा भाले र पोथीको भेट गर्नलाई माध्यमको आवश्यक पर्छ। त्यसमा पनि किराले खेल्ने भूमिका अहम हुन्छ। त्यसमा चाहिँ करिब करिब 80% भन्दा बढी बालीहरूमा चाहिँ किराहरूले परागसेचन गर्छन्। ती किराहरूमा पनि अब मौरी त प्रमुख भयो नै, त्यसपछि अन्य अब थुप्रै खालका अरू बीजहरू पनि छन्, अरू खपटे किराहरू छन्, अरू वाप्सहरू, बारुलाहरू छन्, थुप्रै खालका किराहरू छन्। त्यस्ता किराहरूको संरक्षण गर्न एकदमै आवश्यक छ, किनभने तिनले खेल्ने चाहिँ परागसेचनमा खेल्ने भूमिका चाहिँ के हो त भन्दा एकदमै महत्त्वपूर्ण छ। र अहिले पछिल्लो समय के भयो त भन्दा अत्याधिक विषादी प्रयोगको कारणले गर्दा त्यस्ता किराहरूको सङ्ख्या घट्दै गएको छ। तिनले वासस्थान पाइरहेका छैनन्, तिनले खानेकुरा राम्रोसँग पाइरहेका छैनन्। त्यो कारणले गर्दाखेरि हामीले यस्तो किसिमको चाहिँ यस्ता होटेलहरू बनाएर, यस्ता इन्सेक्टका होटेलहरू बनाएर विभिन्न किसिमका बाली, फुल फुल्ने बालीहरू चाहिँ खेतबारी वरिपरि लगाएर हामीले संरक्षण गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। अब यहाँहरूलाई तिनै होटेलहरूमा बस्ने परागसेची किराको बारेमा जानकारी दिन गइरहेको छु। यो तपाईँले देखिरहनु भएको यो सोलिटरी बीज हो। यिनीहरू एकदम साना साइजका हुन्छन्। यिनीहरू एकै दिनमा थुप्रै फुलहरू भिजिट गर्न सक्छन् र एकदमै मसिना मसिना फुलहरूभित्र पसेर पनि यिनीहरूले चाहिँ के हुन्छ त, त्यो नेक्टर खान जाँदाखेरि यिनीहरूको शरीरमा त्यो भाले कणहरू टाँसिन्छन् अनि फेरि पोथी फुलमा जाँदा यिनीहरूले भालेलाई लगेर पोथीमा छोडिदिने भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा परागसेचन हुने हो, जसले गर्दा हाम्रो उत्पादन र उत्पादकत्व बढ्ने हो। र यस्ता चाहिँ सोलिटरी बीजहरूका स्पेसिस थुप्रै छन्। यो मात्रै होइन, अन्य थुप्रै खालका बारुलाहरू पनि हाम्रो प्रकृतिमा छन्। तिनीहरूलाई पनि हामीले संरक्षण गर्न जरुरी। जस्तो यहाँ देखाइरहेको छु, हेर्नु त, कालो रातो, यी साइजमा पनि ठुला छन्। यिनीहरूले के हुन्छ भने धेरै यिनीहरूलाई नेक्टर चाहिने भएको भएर थुप्रै फुलहरूमा भिजिट गर्न सक्छन् र परागसेचनमा अहम भूमिका खेल्न सक्छन् भन्ने कुरा मैले जानकारी गराएँ। र तमाम किसानहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने यस्ता परागसेची किराहरू जुन छन् यिनीहरूको हामीले त्यस्ता होटेलहरू बनाएर संरक्षण गर्ने एउटा कुरा रह्यो। साथसाथै कम्तीमा पनि हामीले फुल फुल्ने बेलामा चाहिँ यस्ता परागसेची किराहरू थुप्रै आउने भएको कारणले गर्दाखेरि त्यो विषादीमा जानु हुँदैन, विषादी प्रयोग गर्नुहुन्न भन्ने कुरा मैले जानकारी गराएँ। किन भन्दा विषादी प्रयोग गरिदिँदाखेरि के हुन्छ त भन्दा यस्ता परागसेची किराहरूको सङ्ख्या घट्न जान्छ, जसले गर्दा के हुन्छ त भन्दा हाम्रो उत्पादन र उत्पादकत्व घट्न जान सक्छ। त्यसले गर्दाखेरि तमाम किसानहरूले कम्तीमा पनि फुल फुल्ने बेलामा चाहिँ विषादी प्रयोग नगरौँ भन्ने कुरा यहाँहरूलाई सन्देश दिँदै आउने दिनहरूमा यस्तै कृषक उपयोगी भिडियोहरूमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।